ल अहिले चाहिँ हामी यो खै कुन चाहिँ ठाउँ, यो बसन्तपुर
कहाँ जस्तो के चोमलुङ पार्क, चोमलुङ पार्क।
चोमलुङ पार्क
बसन्तपुर आउन आँट्दा फेरि बसन्त उता के तिनजुरेबाट फर्किँदा चाहिँ बसन्तपुर ठ्याक्क लालीगुराँसको बोट अलिकति कट्ने बित्तिकै चाहिँ हामी राइट लेफ्टतिर लाग्नुपर्ने रहेछ। यताबाट के अरे जाँदा चाहिँ बसन्तपुर जानुपर्दा चाहिँ राइट।
राइट राइट साइडमा।
यहाँ चाहिँ हेर्नु रमाइलो गाउँ रहेछ यहाँनिर। हिजो बरु यहाँ बास बसेको भए हुन्थेछ होइन।
दिँदैन होला हौ, पार्क हो यो त।
यसो जोक्स हानेको पनि नबुझ्नु भयो क्या तपाईँहरूले फेरि।
यो लिम्बूहरूको सांस्कृतिक पार्क हो।
युकेमा यस्तो रहेछ त यार, यस्तो आएको है।
कस्तो राम्रो रहेछ तर।
अनि उयो चाहिँ के हो यो ढुङ्गा?
यो बोजूले, लिम्बुनी बोजूले खै के पो गरेको भन्दै थियो धान काटेको।
हो, त्यहाँनिर पनि खिचौँ न उभिएर।
यस मनोज दाइ चाहिँ हाम्रो
ए, यहाँनिर उभिएर खिच्यौँ भने पनि उताबाट राम्रो आउँछ होला हौ दाजु। ए
लु यहाँ खिच न बसेको म हेर्छु।
यहाँनिर चार पाँच बसिरहनु भएको छ है सामानहरू हेरेर।
मनोज दाई चाहिँ, मनोज दाई मान्ने हुन्न नि त।
चुमलुङ पार्क।
चोमलुङ पार्क, लिम्बू पार्क होला यो।
चोलुङ हो, चोलुङ, चुम्लुङ होइन, चोलुङ पार्क।
चोलुङ के रहेछ?
चोलुङ पार्क, नयाँ गाउँ, नयाँ कति राम्रो ठाउँ है, पुरानो बस्ती जस्तो लाग्छ।
अँ हौ, कस्तो मजाको नि गाउँहरू यस्तै हुनु नि होइन, कस्तो राम्रो।
घोडा पनि चढ्नु पाउने रहेछ हौ।
घोडा त राखेको मात्र होला नि चढ्नलाई होइन होला।
चढ्नलाई होइन, हेर्न चाहिँ। ए, घोडामा चढाउँदा चिप्लाएर
यहाँ त ए लाली गुराँस, ए लाली गुराँस मात्र क्या सबै। टिकटक बन्दैछ है।
म जान्दिनँ नि, ल्याउनु, म जान्दिनँ। आँखा चिम्मो भयो, आँखा चिम्मो भयो भने
माथिबाटै राम्रो देखिने रहेछ है, तलबाट भन्दा त।
म हिँड्दै गर्छु।
तलबाट भन्दा त माथिबाटै राम्रो देखिने रहेछ है।
यता पो खिच्दैछु दिदी।
तिमीलाई रेडी हुँदा हुँदा तिमीलाई खिचेन, उसको पालो उसलाई यता रिजर्भ गरिहालेको।
म हेर्छु ल पहिला।
ए हेर न यहाँ कस्तो गर्नु।
ल हामी चाहिँ अहिले यहाँ चोलुङ पार्क, चुम्लुङ कि चोलुङ, चोलुङ देखाइरहेको छ त्यसमा चाहिँ।
चोलुङ पार्क।
बसन्तपुर।
घुमिसकेको छौँ बसन्तपुरमा यहाँ म्याडमले भनेर। तर ठिकै रहेछ, लिम्बूहरूको संस्कृतिहरू यहाँ झल्काउँदो रहेछ मेरो विचारमा चाहिँ होइन। राईहरूको त्यस्तो घर हुन्न है,
हुन्छ नि, किन हुँदैन?
त्यस्तै हो, राई लिम्बूको त्यस्तै हो।
घर त यस्तै हो,
लिम्बूको जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ।
त्यो लिम्बूहरूको हो खासमा,
अनि यो नाम सुन्दा पनि चोलुङ छ नि त नि, अनि त्यही भएर चाहिँ ठिकै रहेछ, राम्रै रहेछ।
लिम्बूहरूको संस्कृति छ।
र त अब हामी चाहिँ यहाँबाट घर लाग्छौँ है त।
संस्कृति
अब फेरि उहाँ खाम भनेको के अरे हाम्रो तम्बरमा उखु जुस।
तमर उखु किन्न जानु छ।
ल पछि भेटौँला है, बाई।
बाई।